नमस्ते, टेक्नोप्याई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नेपालबाट फेसबुक कन्टेन्ट मोनेटाइजेसन हटेको होइन अथवा हटेको हो र वास्तविक के हो अथवा वास्तविक सत्य के हो र धेरै हल्लाहरू अहिले न्युजमा सुन्न सकिन्छ नेपालबाट कन्टेन्ट मोनेटाइजेसन हटिसकेको छ भनेर। यसको बारेमा म तपाईहरुलाई विस्तृतमा वास्तविक के हो विस्तृतमा तपाईहरुलाई जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फबाट। फेसबुक कन्टेन्ट मोनेटाइजेसन हटेको होइन, नेपाल अहिले फेसबुक कन्टेन्ट मोनेटाइजेसनका लागि इलिजिबल अथवा समर्थित देश बन्न सफल भएको छ। अर्थात् नेपालबाट पनि फेसबुक कन्टेन्ट मोनेटाइजेसन चल्छ र नेपाली क्रिएटरहरूले पैसा कमाउन सक्छन्। र एउटा कुरा के छ भने अहिले न्युजमा आएको फेसबुक कन्टेन्ट मोनेटाइजेसन नेपालबाट हटिसकेको छ भनेर भनिएको छ अथवा त्यो आएको छ। मैले पनि फेसबुक मेटासँग कुरा गरेको थिएँ र मेटाले स्पष्ट भनेको छ नेपालबाट फेसबुक कन्टेन्ट मोनेटाइजेसन हटेको छैन। जति क्रिएटरहरूको समस्या अथवा इस्यु आइरहेको छ अन्य कारणले आएको हुन सक्छ। के भएको छ त अहिले? अब मेटा फेसबुकले नेपाललाई कन्टेन्ट मोनेटाइजेसन इलिजिबल कन्ट्रीको सूचीमा थपेको छ अथवा हो। यसले नेपाली क्रिएटरहरूलाई नियमित रूपमा फेसबुकमा post, video, reels, photo, text आदिबाट पैसा कमाउने अधिकार दिएको छ। यो सन् 2025 को अगस्त 31 पश्चात मेटाले पुरानो ads on reels, in stream ad र पर्मानेन्ट बोनस जस्ता पूर्व कार्यक्रमहरूलाई हटाएर फेसबुक कन्टेन्ट मोनेटाइजेसन नामको नयाँ एकीकृत मोनेटाइजेसन प्रोग्राम ल्याएको हो अथवा ल्याएको छ। नेपालका क्रिएटरहरूले अब स्थानीय ब्याङ्क, नेपाली ब्याङ्कबाट मार्फत डाइरेक्ट पैसा लिन सकिने यो फेसबुक मेटाले दिएको छ अथवा पाएका छन्। यो तपाईहरुलाई सबैलाई थाहा छ। अब मोनेटाइजेसन हट्यो भन्न प्रारम्भिक भ्रम कहाँबाट आयो? केही समाचार पोस्टहरूमा मेटाको नयाँ नियम जसले डुप्लिकेट कन्टेन्ट वा कपी कन्टेन्ट अथवा डुप्लिकेट कन्टेन्ट वा कपी कन्टेन्टलाई मोनेटाइजेसनबाट रोक्ने नीति ल्याएको छ। यो सबै तपाईहरुलाई पनि थाहा छ अथवा ल्याएको छ। लाई लिएर कन्टेन्ट मोनेटाइजेसन हट्यो जस्तो गलत व्याख्या गरिएको थियो, तर त्यो विश्लेषण अथवा विशिष्ट नियम परिमार्जनबारे हो। मोनेटाइजेसन सम्पूर्ण रूपमा हटेको छैन, यो यहाँनिर स्पष्ट भनिएको छ। के सबैले मोनेटाइजेसन पाउन सक्छन् त? हो, यो कुरा जुन इस्यु आएको छ अथवा पेआउटमा इस्यु आएको छ, फेसबुक सब्सक्रिप्सन सेटअप दिएको थियो मेटाले भने पछि त्यसमा सब्सक्रिप्सनमा समस्या आएर कतिपयको पेआउटमा समस्या, मोनेटाइजेसनमा समस्या पनि आएको छ। नेपालबाटै मोनेटाइजेसन हट्यो भन्ने कुरा गरिएको छ। मैले धेरै जस्तै मैले गुगलहरूमा गएर खोजेँ र अन्य अन्य ठाउँमा पनि गरेँ र मेटासँग प्रत्यक्ष कुरा गर्दाखेरि मेटाले स्पष्ट भनेको छ कुनै परिवर्तन भएको छैन। यहाँनिर मैले राखिदिएको छु, तपाईँहरूलाई स्क्रिनसट पनि राखिदिएको छु। मेटासँग कुरा गरेको, मैले आफैले कुरा गरेको, कुनै पनि परिवर्तन भएको छैन। There are not no change Nepal भन्ने छ यहाँनिर, त्यो तपाईँ हेर्नुहोस्। कुनै यसको अर्थ इङ्ग्लिसमा छ, मैले नेपालीमा भनिदिन्छु। कुनै परिवर्तन भएको छैन। नेपाल आधिकारिक रूपमा नयाँ फेसबुक कन्टेन्ट मोनेटाइजेसन कार्यक्रम मार्फत मोनेटाइजेसन इलिजिबल देश बनेको छ भनेर यहाँनिर राखिएको छ। तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। अब यो मैले राखिदिएको छु, मैले आफैले मेटासँग गरेको कुरा हो। अब के सबैले मोनेटाइजेसन पाउन सक्छन् त? हो, यो कुरा यहाँनिर आएको छ। जस्तै सबै होइन, सबैलाई तुरन्त मोनेटाइजेसन दिँदैन अथवा मेटाले एलिजिबल क्रिएटर भनेको मतलब एलिजिबल पुरा गर्ने अकाउन्ट पेज ड्राइभ गर्ने क्रिएटरहरूलाई इन्भाइट बेसिसमा मोनेटाइजेसन उपलब्ध गराउँछ, जसको लागि प्रोफेसनल ड्यासबोर्डमा मोनेटाइजेसन ट्याब हेर्नुपर्छ र यो तपाईँहरूले त्यहाँनिर देखिहाल्नुभयो। नेपालबाट फेसबुक कन्टेन्ट मोनेटाइजेसन हटेको छैन, उल्टो मेटाले नेपाललाई अधिकार सम्पन्न देश मान्दै मोनेटाइजेसन रुल आउट गरेको छ। योग्य नेपाली क्रिएटरलाई मोनेटाइजेसनको लागि एप्लाई गरेर पैसा कमाउन सक्छन्। Monetization feature, ad, reels, post, etc जस्ता कन्टेन्ट मोनेटाइजेसन अन्तर्गत उपलब्ध छन्। यो तपाईँहरूले बुझिहाल्नुभयो। आएका हल्लाहरू अथवा तपाईँहरूले धेरैजना अथवा धेरै साथीहरूले पोस्ट गरेको देखेँ, नेपालबाट कन्टेन्ट मोनेटाइजेसन हटाइसक्यो भन्ने कुराहरू गरिसकेपछि मैले नै फेसबुक मेटासँग कुरा गरेर यो कुनै हटेको छ। लिमिट जस्तो भयो, पेआउट लिमिटहरू भयो, मोनेटाइजेसन लिमिट भयो, सस्पेन्ड भयो, विभिन्न कुराहरू छन्। यो तपाईँहरूले फेसबुकको नीति अथवा फेसबुकले एकदमै सफा तरिकाले पछिल्लो समयमा तीनवटा अपडेट गरेको छ। जुन कुरा तपाईँले त्यो तीनवटा नियम पालना गर्नु भएन भने तपाईँको फेसबुक पेज प्रोफाइलमा समस्या आउन सक्छ। समस्या आउने मात्र होइन, र तपाईँहरूले पटक पटक 3-4 चोटि गलत गर्नुभयो भने अथवा नियम उल्लङ्घन गर्नुभयो भने फेसबुकले तपाईँको पेज र प्रोफाइल पनि पर्मानेन्टली डिलिट गर्न सक्छ। र यो तपाईँहरूको समस्या हो, जस्तै तपाईँहरूको कन्टेन्टमा समस्या र एकदमै तीनवटा चिजलाई ख्याल गर्नु भएन भने तपाईँहरूले यो समस्या तपाईँहरूकोमा आउँछ र तपाईँहरूले अझै बुझ्नु होला। यो कुरा मैले फेसबुक मेटासँग बुझेर मात्रै तपाईँहरूलाई सेयर गरेको छु र तपाईँहरूले अझ केही कुराहरू पाउनुभयो अथवा तपाईँहरूको फेसबुक पेजमा प्रोफाइलमा केही समस्याहरू छ भने तल कमेन्टमा पठाउनु होला अथवा कमेन्टमा राख्नु होला। र पक्कै पनि मैले धेरै यो फेसबुक मेटासँग र धेरै कुराहरू रिसर्च गरेर मात्रै मैले तपाईँहरूलाई यो कन्टेन्ट बनाएको छु। कृपया तपाईँहरूको आफ्नो मैले यो सेयर गरेको हो, तपाईँहरूलाई यो हल्ला जुन छ हल्लाको के हो वास्तविकता भनेर मैले त्यो हल्लालाई तपाईँहरूलाई चाहिँ यो गरेको हो। तपाईँहरूले यो भिडियोलाई अझ सेयर गर्नुहोला र तपाईँहरूले अझ तपाईँहरूको पेज र प्रोफाइलमा केही समस्या छ भने कमेन्ट गर्नुहोला अथवा एसएमएसमा तपाईँहरूले इनबक्समा पठाउन सक्नुहुन्छ र यो जानकारीको लागि तपाईँहरूलाई सेयर गरेँ। हस्, thank you for watching.